ल ल ल, त्यसको सातो सातो गरेर चाहिँ मलाई थाहा छ कि यस्तो गरेको बेला कस्तो फिल हुन्छ मलाई थाहा छ कि। आमामामा यार के होला र बिचरा, ओइ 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 माच आमामामा। सो हेलो एन्ड नमस्ते केटाकेटी हो, के छ खबर? आशा छ सबै सन्चै होला। म पनि एकदमै सन्चै छु। अनि धेरै दिनपछि निस्किसकेको केटा हो म फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्नको लागि। अनि चट्ट लगाएर छोटो मिठो भिडियो लिएर म फेरि आइसकेँ होइन। इन्डिङ र इन्ट्रो एकैचोटि हो क्या। चट्ट आज शनिबार होइन, केटाहरूले कल गरेर बोलाइरहेको थियो एलेक्स सन्देहहरूले होइन। अनि शनिबार अब यसै बसिरहने कुरो नि हुँदैन, दाजुभाइहरूको छुट्टी नि हुन्छ, सकेसम्म भेटघाट हान्नुपर्ने हुन्छ च्याट्ट लाएर होइन। फेरि शनिबारको माहौलै बेग्लै हुन्छ कि यस्तो कस्तो बेला न बेला पुतलीहरू उडिरह होला है। ट्याक्क म चाहिँ रुमबाट भर्खर निस्केको होइन, मेरो यो चेन मिलाउनु पर्ने छ थोरै, अनि तल जाउँ केटाहरूलाई भेटौँ, त्यहाँबाट काण्ड लम्बिन्छ केटा हो होइन कि होइन। केटाहरू निस्केपछि के हुन्छ थाहा हुँदैन होइन, पहिला चेन टाइट गरेर निस्किनु पऱ्यो सर्लक्क। मेरो चाहिँ यहाँनिर मोबिल हालेको थियो तर यहाँ मोबिल आएर छ यसको लिक भएको छ, त्यो पनि अब सर्भिसिङमा चेक गर्नुपर्ने हुन्छ। त्यही माथि योपालि सर्भिसिङमा, अस्तिको पालि सर्भिसिङमा अलिक कम उठाएको थियो पैसा, यो पालि त बबाल उठ्छ बबाल, गाँड फाडिन्छ, कुदाउन मात्र मजा आउँछ क्या यो। हानिदिउँ कि के, मैले स्टोभी हान्न खोजेँ टायर चिप्ल्यो, तर बुढा त्यो फेरि ठोकिन्छ कि के हो भनेर कोही कोही त मातिन्छ नि त होइन, ट्याप्सहरू मातिन्छ क्या। केटाहरू आयो कि छैन उता, जाउँ म चाहिँ यहीँ रहेछ। के गर्ला, हुरुहुरु भयो दाइ, सिधै उताबाट हो। त्यो पानी गयो होला कि कार्बोरेटरमा। टुडान्डीको चाहिँ त्यो मिसफायर के अरे त्यो पिकअप लिक भइरहेको के अरे मिस भइरहेको के, त्यही भएर यहाँ बसिरहेको छ केटाहरू। बुढालाई नचिनेर बुढाले कस्तो हेर भने यतापट्टि चिनेको अङ्कल हो कि यतापट्टि पसलको, अनि खाना खान जानला होला यसो जिस्काइदिएको, कस्तो हेरेर भने चिनेन छ। ग्याङै बढी भइसक्यो त आम्मा, ग्याङ त टन्नै छ त यार। अघि हामी दुईजना तिनजना मात्र आएको। ल बस काले हो बस। सरोज खै त, सरोज खै त? सही हो केटाहरू चाहिँ यहाँ ड्याङडुङ रेडी भइसक्यो। आमै आमै जाउँ जाउँ जाउँ। कताबाट जाने रे? मुड्को निक्लेर जाने? मुड्को जानु पऱ्यो नि त। ल खै त्यो हो पाउल खै त? सो सही हो है, केटाहरू चाहिँ चट्ट निस्किसक्यो। अनि हाम्रो चाहिँ अब नजिकतिरको डेस्टिनेसन भने हामीलाई अब खासै कतै लागेन। दाइ एलेक्सन हामी मात्र भइदिएपछि हामी उता फर्मिङतिर लाग्दिने कि भन्ने प्लान गरिरहेको थियो, तर अब अहिले यहाँ दाजुभाइ टन्नै भएपछि त स्कुटरहरू छ क्या, स्कुटर छ दुइटा, अनि उनीहरूलाई अलिकति राइड अलिकति म्याच नहुने भयो क्या। अब राइड म्याच नहुने भएपछि उता गएर काम छैन हेर केटा हो है। च्याट्टा लगाएर हामी चाहिँ तिन पिटतिर अब यसो रेस्ट टाइम केटा हो है, रेस्ट टाइम। केटाहरू अगाडि गइसक्यो, सबै अगाडि गइसक्यो, एक चाहिँ पावल मात्र छ कि पछाडि, त्यो चाहिँ बिस्तारै हिँडिरहेको छ। अनि यसरी हिँडेपछि अब म्याच हुँदैन केटा हो। चलो चलो। तर यस्तो छ कि यो टुडान्डीको चाहिँ त्यो के अरे के भन्छ त्यसलाई, पिकअप मिस भइरहेछ। ल यत्तिकै सम्धिले कनिरहेछ, मैले त्यही भएर कुद्दैन कि, त्यही भएर मलाई चाहिँ चिल छ कि टक्करमा कोही पनि आउँदैन। लास्टै त्यो पिकअप मिस भइरहेछ, त्यो स्लो भइहाल्यो। हाम्रो एउटा सबिन सम्धि छ, यो सम्धिले बिस्तारै स्लोमा आनन्दले धुमे भएर पावल स्कुटर हो, त्यसलाई दुई गियर भए पुग्छ, बिस्तारै हिँड्छ। अहिलेको लागि राजा मै हो है केटा हो है। मैले चाहिँ भर्खरै केटाहरूलाई कहाँ जाने भनेर सोधेको थिएँ, ठाउँ सोधेको थिएँ, बिर्स्यो के मन्दिर के भन्दै थियो, ए मुड्कोको बाटो जाने, मुड्कोको बाटो नहेर्ने धेरै भएको छ के। आम्मा केटा रन्क्या यार, सबै रन्किने रन्क्यो भने मजा आउँछ तर मजा आउँदैन के होइन। धुमे भाइ अब त्यो उता गइसकेछ, यो मैले पाल कुद्दै कुद्दैन, एलेक्स सम्धि र सबिन सम्धि रन्किरहेछ, म रन्क्यो भने यिनीहरू पछि हुन्छ फेरि, त्यही भएर म चाहिँ पछि पछि मात्र हो। के के गर्नु, कन्टेन्ट चाहियो केटा हो, पछि पछि हिँड्ने भन्दा कामै हुँदैन। अनि सबै केटाहरू भेट भएपछि चाहिँ वनको बाटोमा रन्किनु पर्ने हुन्छ है बिस्तारै स्लोमा। फेरि त्यो बाटोमा अब केटाहरूको चलपल पनि हेर्न मजा आउँछ क्या, फेरि केटाहरू हिँड्दा हुन्छ। यो बाटो फेरि रन्किनको मजा बेग्लै छ कि, अलि रिक्स। शनिबार चाहिँ ठुलो गाडीहरू हिँड्दैन, त्यस्तो खासै टेन्सन त हुँदैन, भयो नि अलि रिक्स चाहिँ रिक्स छ के, गाह्रो पर्छ है। केटाहरूलाई छोडिदिने अब पछाडि नै आओस् तिनीहरू, तिनीहरू पछाडि बिस्तारै आउँछ। सम्झीलाई नै रिस उठिरहेको छ कि बाइक देखेर। अहिले त्यो भयो अघि मैले भनेको नि यसमा पिकअपको कार्बोरेटरको के समस्या छ कि, त्यही भएर पिकअपमा मिस हानिरहेछ। फेरि आजकल मेरो यो सुताउने बानी र कुदाउने बानी पुरै हटिसक्यो कि हुन्छ नि। अब प्रायः केटाहरूसँग राइड हान्न मैले छोडिसक्यो नि त, केटाहरूसँग राइड नहानेपछि अलिकति स्किल पनि लस हुँदो रहेछ कि। छोडिसक्यो त अब के होला र बिचरा। ओइ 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 माथ आमामामामा हात्ती गाडीले ल्याङ हानिदिएर भने माथ, त्यसले नि ओभरटेक गर्नु लागेर। पछाडि चाहिँ फेरि गाउँको भाइ छ क्या होइन, त्यो चाहिँ मसँग फर्स्ट सेकेन्डचोटि नै बस्यो होला, सातो जान्छ त्यसको आज। त्यही हो, अरू कुरो मलाई थाहा छैन। तर यो बाटो फेरि मलाई लास्टै, यो बाटो मेरो लागि होइन लास्टै अलाछिन बाटो हो कि, किनभने नि यो बाटोमा कहिले पनि म एकचोटि यो बाटोमा म राइड आएको बेलामा कहिले पनि त्यो क्लियर राइड हुँदै हुँदैन कि, क्लियर भन्नाले सक्सेस राइड कहिले हुँदैन कि, समटाइम्स ह्याप्पेन भन्छ। के हो भने बाटै त्यस्तो छ, रन्किन मन लाग्छ, रन्केपछि के के हुन्छ हुन्छ है मा टोक्ने। आज त शनिबार त टिप्परहरू त हिँड्नु नपर्ने त, फोहोर गाडीहरू हिँड्दैन है खासै, तर हिँडिरहेछ यार। सँगसँगै जानुपर्ने हुन्छ, धेरै अगाडि गएर काम पनि छैन। फेरि यतापट्टि बस्ने चाहिँ ओम दाई पनि अगाडि राइड हानेर चाहिँ एलेक्स सम्झीले हो होइन, पछाडि बस्ने ओम दाई हो। फेरि दुईजना बबाल बबाल हो कि होइन, डर भर केही छैन के, त्यही भएर आनन्दले उनीहरू के भन्छ चिलमा राइड हान्छ के, छ नि त सेफ छ नि त, विश्वास अनि स्किल, बिलिभ एन्ड स्किल हो कि के हो अझ। यस्तो हान्छ ब्लाइन्ड हान्छ, मलाई ब्लाइन्ड हान्न जस्तो डर केही लाग्दैन फेरि, मलाई ब्लाइन्ड, म ब्लाइन्ड हान्न कस्तो डर लाग्छ मलाई। आमामामा यार, ल मा लुकिङ ग्लासै गइदिएर भने ब्लट्टै। ठोक्या हो र
लामै हातमा त हो नि
केले केले यस्तो हुन्छ कि, त्यही भएर मलाई मा ब्लाइन्ड हान्नै मन लाग्दैन कि, सरी फर that होइन। अब के कस्तो भयो त मलाई त थाहा छैन होइन, तर अहिले भिडियो हेरेपछि थाहा हुन्छ कि के भएको हो भनेर। सम्झी
त्यसो भए ऐना गएको हो नि, ऐना गइरहेको यहाँ।
ठोक्पा कारमा ठोकेन कि त्यहाँ, कारमा ठोक्यो नि लुकिङ ग्लासमा।
हात गयो ल्याम्मै हात गयो।
साइको भयो है मा त। कहाँ ठोक्यो तेरो चाहिँ?
यहीँ भन्यो यसरी समातिरहेको नि त पुरै, अनि
यो चाहिँ कहाँ ठोक्यो तेरो?
त्यही ऐनामा त ठोकेको।
यहाँ ठोक्यो हो कि ऐनामा?
त्यसपछि यहाँ अनि
होइन सिङ्गलमा यहीँ आएको थियो नि एउटा, त्यसले ठ्याक्क ओभरटेक हान्यो, के ओभरटेक हानेर यता क्रस गऱ्यो, म ठ्याक्कै कर्नरिङमा आएर चाहिँ यहाँ ठोक्यो ब्ल्याटै, तर कहीँ ठोकिनु ठोकिनु खै।
एकछिनमा यस्तो भइरहेको कि
मैले किनभने मलाई यो बाटोमा कहिले पनि त्यो ऊ हुँदै हुँदैन कि, लास्टै अलासिन हो कि मेरो लागि यो बाटो चाहिँ।
अघि छेउमा, अघि छेउमा
अनि छेउमा यहीँ मेरो ब्लट यहाँ छोयो कि, यस्तो छोएन, यस्तो कर्नरिङ हान्न थियो अनि ब्लट यहाँ छोयो, अनि त्यसको ठ्याक्कै यहाँ छोएछ कि।
छिरो भनेन भने मैले त छिरो भनेन कि आउनु अझै लाटो भइरहेको छ यार।
हात लाटो भएर रे भने। कारको
झऱ्यो भने त मेरो हात र गिटारमा ठोक्यो।
जाउँ जाउँ भने यहाँ बस्नु हुँदैन, आयो भने अर्को तनाव हुन्छ यार। साइको भयो है, तर यस्तै हुन्छ कि मलाई यो बाटोमा आएपछि, त्यही भएर मलाई खासै हिँड्न मन लाग्दैन कि यो बाटोमा। तर म त चाहिँ ल छप्री राइडर्स अन the frame, ल ल ल त्यसको साथ सातो गएर चाहिँ मलाई थाहा छ कि यस्तो गरेको बेला कस्तो फिल हुन्छ मलाई थाहा छ कि मा त्यो डराएको। ओ पारा नदेखा न, पारा नदेखा ल अब।
ओए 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 कस्तो फ्लाइ बाई दिइरह्यो दुइटाले यार। ओए पानी पानी। आरटिआर एनएस रहेछ के बवाल है। आहा सोलो सोलो म डबल छु है फेरि। अब त लुकिङ ग्लासमा हेरौँ भने केटाहरू पनि देख्दैन यार। केटाहरू बवाल रहेछ है टोक्ने। लिन हानेर जानुपर्छ, धेरै उ गर्नु हुँदैन यार। हामी ओभरटेक नहान्नेतिर है, टक्क लिनमा जाने हो। ग्याप दियोस् बरु, तर लिनमा जाने कि मजाले। मेरो सर्भिसिङ गर्ने बेला पनि भइरहेछ, त्यही भएर मलाई बाइक धेरै रेट्न पनि मन छैन कि। त्यसको नि मेरो जस्तै चिप्लिरहेछ टायर यार। बबाल हो बबाल। आरटिआर कस्तो रन क्या त यार। म कर्नरिङ हान्दिनँ बरु, म स्ट्रेटमा जति सक्छ कुदाउँछु, तर कर्नरिङ चाहिँ म हान्दिनँ के। भाइ छ पछाडि, अनि यसलाई खासै बस्न आएन, अलिकति मिस्टेक पछाडिकोले मिस्टेक गऱ्यो भने त दुईजनाको लागि ऊ हुन्छ नि त। यसले बस्यो नि मलाई लास्टै गाह्रो गरेर बसिरहेको छ कि, ऊ यस्तो चिप्लिरहेको छ यार। ल यस्तो डर लागिरहेको छ मलाई कर्नरिङ हान्नलाई, अनि कहाँ जान्छ त यार। कर्नरिङ त हान्ने होइन के। बबाल ग्याप दियो त केटाहरूले त। हेर तिनीहरूले। कस्तो डेन्जर हान्यो त्यो आरटिआरले यार। आरटिआरले बबाल हान्नु छ के लिन चाहिँ सिकिरहेको रहेछ यार। बबाल हो बबाल। भाइ पछाडि बसेर लास्टै हल्लिरहेछ पुरै। ऊ म बोलिरहेछ त्यो हाँ हाँ गरेर पुरै यस्तो हल्लिरहेछ कि, त्यही भएर मलाई डर लागिरहेछ कि। वान मिस गेम फिनिस हुन्छ नि त। हेर्या तर तिनजना बबाल रहेछ कि, मजा आयो है माटुक्ने। कस्तो मजा आएर एकछिन त लिनमा के माटुक्ने। टायर हेर्न केटा हो, टायर कस्तो दुइटाको कालै भइरहेछ के। ऱ्याप्टर हो क्या हो त? ल ऱ्याप्टर हो क्या हो? ए सम्धि आयो। ल ऱ्याप्टर जस्तो लाग्यो मलाई यार, हो कि होइन अब थाहा भएन, जे भयो नि होस्। ए सम्धि बबाल अगाडि गइसक्यो। हेर नभेट्या। त्यसको नि बबाल चिप्ला छ यो टायर चाहिँ। जसले अगाडि पिकअप लियो त्यसले खायो कि मार्केटमा टोक्नी। ए बबाल बबाल। ल एलेक्स सम्धिको पावर कम नभएमा यिनीहरूले च्याउनु पर्दैन थियो केटाहरूले। ए कस्तो केटाहरूले, ए कस्तो ओभर हाने सम्धिले यार। ए बबाल हो ल बबाल। यस्तो यस्तोहरू आउँछ अनि मजा आउँछ कि यो बाटोमा चाहिँ। उनीहरू पनि एकदम सेफमा रहेछ के, यिनीहरूले चाहिँ बाइकर भन्छ कि राइडर भन्दैन। यस्तो यस्तो केटाहरूसँग हिँड्नु मात्र हो कि मजा आउने चाहिँ, नत्र त। तिनजना कस्तो बवाल देखिरह भने ल। ओए सम्धिले कस्तो सुधाएको त्यो साइको हानिदिरहेको क्या सम्धिले यार। जस्तो मैले ओभरटेक हान्नुपर्ने कि सम्धिलाई फेरि इगो हट भयो भने त फेरि भ्याउँदै सक्दैन नि फेरि। अघिसम्म मैले कस्तो इजी हान्दा थिएँ, आमै आमै ढुङ्गा यार, कस्तो इजी हान्दा थियो सम्धिलाई होइन। अहिले त ल दुईजनालाई चेत हानिदिरहेको छ भने मैले सकेन एकचोटि ओभरटेक हान्नलाई। ल ल बवाल है ल। कस्तो मजा यार माटुक्ने यार। सही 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 सही। ल कस्तो लाइन हाने यार, त्यो ट्रक सातो गयो नि मेरो त, तपाईँको पनि डेन्जर गएको थियो है। ल साइको हो नि, स्ट्यान्ड घुरुक गएर त स्ट्यान्ड भन्या थर्ड सही हो है। केटाहरू नि यहाँ आइसक्यो, अब जम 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 केटाहरू नि आइसक्यो यहाँ, अगाडि दौडिन्छ कि फेरि। लुकिङ ग्लास पनि गयो यार, ठिक छ बिस्तारै जाउँला अब चाहिँ।
यो चाहिँ फेरि कहाँ जाने बाटो भन्दाखेरि ककन जाने बाटो हो। जो अगाडि गयो त्यसले धुलो खुवायो, जो पछाडि बस्यो त्यसले धुलो खायो। के खुवाउने के खाने काम मात्र हुन्छ कि यहाँ चाहिँ। धुलो नै खान्छ यार, खुवाउने हो नि। एउटा बाटो चाहिँ यस्तै यस्तै छ है, बिस्तारै लाग्नुपर्ने हुन्छ। यस्तोमा लड्यो भने त बबालै हुन्छ नि फेरि है, बिस्तारै जानुपर्छ। यस्तो चिप्लिन्छ, धुलो र माटो एउटै हो कि, बबालै चिप्लिन्छ कि, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ भने। हाल्न चाहिँ हालिदिने फेरि। ल बनाइरहेको छ बाटो, टक्क रोड छोडेर चाहिँ हामी माथितिर आइसक्यो। केटाहरूले लान्ला कहाँ चाहिँ थाहा छैन है, थाहा छ है केटाहरू यहाँ, केटाहरू पछि पछि हिँडेको क्या म चाहिँ। हजुर
बाबु
हल्ला
दिदीको होला।
हेलो भन, हेलो भन, ए हेलो भन, यता भने यता, यहाँ यहाँ क्यामेरामा।
हेलो ल यिनीहरूलाई यो देऊ न, खानेकुरा देऊ न।
ठोस्ने हो, ठोस्ने ठोस्ने त पौडी खेल्ने बेला मात्रै खान्छ, अरू बेला खाँदैन मैले। अनि ओइ हेलो, ल धन्यवाद, यता यता, ल ल धन्यवाद।
ल देऊ।
माथि गएर चपाउनुपर्छ अहिले यसलाई। ल राख है,
त्यो क्यामेरा उता पनि हेर्नु न, कहाँ हामीतिर मात्रै हेरेर।
ए उतातिर पनि देखाउने हो। हेलो भन, ल ल भरे युट्युबमा आउँछ है। पापा होइन, कहाँ पापा हो त म अनि। ल जाऊ जाऊ जाऊ। अब फुल अफरोड सुरु भएको छ, केटाहरूलाई पछाडि लाउने हो कि। आमामामामा लामो दाजुभाइ यसरी हिँड्ने हो, तिनीहरूलाई धुलोले हामीले खान्छ कि फेरि।
बिस्तारै जाने हो कि
हामी यसरी हिँड्ने हो कि आइन?
कुदाउने हो?
नकुदाउने, उकालोमा तेल छैन कि लामो। सन्धिलाई अगाडि जान नदिनु है, लामो नकुदाउने भने, नकुदाउने भने सम्धि टोक्ने न पछाडि हेर्न मिल्नु फेरि। बन्नी भन्छ, बन्नी फ्लिप भन्छ कि त्यसलाई। बिस्तारै जाउँ भने केटाहरूले यार कुदा कुदै छ, कहाँ ल्यायो ल्यायो यार। कर्नरिङ छ कि यस्तोमा हेरेर आफूलाई बाटो थाहा नभएको ठाउँमा बिस्तारै हिँड्नुपर्छ कि। सन्धिले अब भेट्यो, धुलो भेट्यो अब। धुलो त बवाल उठ्छ भने बवाल फेरि। ए भुवनेश्वरी मन्दिर पाँच माने। ए हजुर, ए हामी भुवनेश्वरी मन्दिर जान्ला हो। ए ल ल ल, यताबाट चाहिँ भुवनेश्वरी मन्दिर जाने केटा हो है। राइट त आयो, कता ल्यायो ल्यायो ओम दाइले कि होइन, लास्टमा त मन्दिरमा पो ल्याइदिरहेको के। आउनु त म असम आएको थिएन भने हेरिदिउँ न चट्ट के कस्तो रहेछ काण्ड होइन। कहिले नआएको ठाउँमा आउँदाको छुट्टै फिलै बेग्लै, मजै बेग्लै। त्यो चाहिँ हेरेर होइन मन्दिर पनि चट्ट गइदिउँ न होइन। केटा चाहिँ यहाँ माथि सिसा खान लगाइरहेछ, म चाहिँ मन्दिरसम्म मन्दिर छिर्दिउँ न। पाँच माने बबाल हो है। ल ठुलो रहेछ मन्दिर त यार, मैले भिडियोतिर टिकटकतिर देखाएको थियो, टिकटकमा होइन फोटोमा हो। सही हो सही हो, ल
दामी आउँदो रहेछ नि, कप पनि रहेछ नि त।
बबाल हो है। हजुर सर, होइन फोटो खिचेर गइहाल्छु, एउटा फोटो हान्नु जानु सर है। सर
मिल्दैन हजुर, सेफ चेक गर्नुपर्छ सबै कुरा।
त्यो
त्यो ब्यारिकेड लगाएको भन्दा उता पार गर्नु
हो सर, एकचोटि यहाँ फोटो खिचेर जानु पनि मिलेन?
आएर फोटो खिच्न मिल्छ, बाइक ल्याउनु मिलेन क्या तपाईँ।
ए हस् सर हस्। तामाङ बाबु है, अब अगाडि फोटो खिच्न मिलेन पछाडि खिचिदिने। ओइ सही हो है। हामी पहिला यता घर जाने बेलामा कति लामो भर्याङ देख्थ्यो कि, यो भर्याङ चाहिँ यही मन्दिरको रहेछ, थाहै थिएन हो मलाई त। मन्दिर पनि मैले सुने मात्रै थिएँ कि। बाटो चाहिँ फेरि बवाले रहेछ, बाइकले नतान्ला भने डर के फेरि। एक पिकअप टुट्न साथै मान्छे यहाँ नचढे हुन्छ कि, यस्तो छ कि। र बवाल ठुलो मन्दिर है भुवनेश्वरी, बवाल हो बवाल। अनि फेरि पिकनिक स्पोट जस्तो रहेछ क्या, केटाहरू यहाँ बसिरहेको थियो यार, उता अगाडि अर्को स्पोट छ भनेर फेरि त्यता गइदियो कि। ब्रो नो स्पोट, दुइटा स्कुटर बिजोग यहाँ। प्लान त उकालोमा त। तिलगङ्गा, तिलटार, नेपालटार, भारत ल्याउनु ल्यायो कता हो त अब, कता दाइ यता जाउँ जाउँ, हिँड्नु न हिँड्नु। यताबाट जाने कस्तो ठाउँ ल्यायो त केटाहरूले, झाङतिर ल्यायो, ल्याउनु ल्यायो, कहाँ ल्यायो ल्यायो यार। यतै हो डेस्टिनेसन, अगाडि अगाडि।
ओम दाईसँग जानुपर्ने हुन्छ क्या हामी। जङ्गलकै छेउमा ल्याइदियो यार, के छ यहाँ छन चाहिँ? जङ्गलको छेउमा ल्याइदियो दाई। यहाँबाट पनि छ छन त, कहाँ ल्यायो ल्यायो यार। के हो यो खासमा हुन चाहिँ यो? माने माने भयो क्या, कहाँ माने हुन्छ यो? के छ यहाँ? के हो हेरौँ है, के हो रे यो? होइन होला, कसले भने गोप्रो भनेर? सही हो है, हामी चट्ट लगाएर अफरोडको मस्त राइड पछि आमै आमै।
केही गरिरह हुनु पऱ्यो कोक हालिरह हुनु पऱ्यो कि
ए हालौँ न यो, किन हाल्या?
बसिरह।
हालो है नवीन ल ल।
एकजनाले बजाउँ न, बजाउँ, अब चाहिँ खिचौँ त होइन, अलिक मोमेन्ट हुन्छ नि त।
केटाहरू गफ हान्छ, म चाहिँ मिलेन।
फर्की फर्की
मलाई पनि थाहा भयो को। ए एकछिन एकछिन, एकैचोटि खाने हो कि? त्यो त नि हाल्दा एकजना हाल्नु भएन, अर्कोले खाइदिन्छ, अनि कसरी एकैचोटि खानु पनि मजा आउँछ त।
होइन, यो सकाएर थाहा
के होइन होइन, फेरि लास्टमा पनि कम खान पाउँछ भन्छ कि होइन। चट्ट यहाँबाट फेरि यो साइड चाहिँ काठमाडौँ भ्यू, यताबाट चाहिँ के हो थाहा छैन कि मलाई नि। के मन्दिर यता यो ओम दाइ यो?
यो त खोइ के मन्दिर
भुवनेश्वर त पल्लो हो नि, पाँच माने कि के भन्दै थियो?
पाँच माने, पाँच माने, यसलाई चाहिँ पाँच माने नै भन्छ।
पाँच माने मन्दिर।
यो तिनवटा हो, दुईवटा यहाँ तल छ।
केटा है चट्ट अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ। त्यो चाहिँ अब जङ्गलको छेउमा छ क्या पाँच माने के मन्दिर रे। यहाँ चाहिँ अलिकति कपिराइट लाग्छ कि के हो, लाग्दैन होला है।
म चाहिँ यहाँ जनताहरूलाई यहाँ सहयोग गर्नु पऱ्यो अलि।
है ल ल खाइदिउ है, ह्याप्पी बर्थडे। ल वाइफाई वाइफाई ल।
ह्याप्पी बर्थडे।
आमै आमै आमै। यस्तै हो अब, अलि टाढा भएपछि त अब होइन, अरू खानेकुरो भएन।
त्यो अब अहिले बनाउनु के?
सो सही हो है, हामी चाहिँ यहाँबाट चट्ट निक्लिनु लाग्यो। यहाँ चाहिँ के रहन्छ कि त्यस्तो खासै खासै त के छैन भन्नु नमिल्ला। मौसम पनि अलि चारोतर्फ कोराइ कोराइ भाइलो क्या करे हम। तर यहाँ माथि के रहेछ कि त्यो डल्लो डल्लो भिडियोमा देखिहाल्यो के हो डल्लो होइन। तर त्यस्तो केही छैन भन्न नमिल्ला नि। माथि नै एउटा मन्दिर हो कि के रहेछ, त्यहाँ चाहिँ गएन केटाहरू हिँड्नुपर्छ अरे भनेर मान्छेहरू चाहिँ टन्नै आउने रहेछ कि। यता छ बसहरू, उता छ बस, बाइकहरू टन्नै छ कि पछाडि पार्किङमा। पिकनिक सिकनिक खाने रहेछ। हामी त्यहाँ एकछिन बस्यो होइन, चिसो चिसो खायो। हाम्रो धुम्बे बोसले गिटार सितार हान्यो अलिअलि होइन। टक्क जाउँ अब तलतिर कापस्थितिको बाटो गएर तलतिर गएर यसो चिया खानु पऱ्यो भने त्यहाँबाट केटाहरू छुट्टिएर, केटाहरूसँग छुट्टिएर सिधै जक्सनतिर है केटा हो है। चाहिँ कापस्थल निक्लिने बाटो रे, न्युट्रल नजाने हो रङ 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 रङ।